आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार। दुःख, समस्या र चिन्ताको औषधि बोकेर आइपुगेको छु आज। आज मान्छे यति धेरै तनावमा छ, यति धेरै चिन्ताग्रस्त छ। तपाईँ, म, ऊ, त्यो, हलानो फलानो सबका सब यति धेरै तनावमा छ कि लाग्दैछ साला जिन्दगी किन पाएछु। यस्तो लाग्दैछ कि सारा धरतीको बोझ आफैमाथि छ, सारा धरतीको भार आफ्नै काँधमाथि छ। तपाईँ त्यस्तै सोच्दै हुनुहुन्छ, ऊ यो त्यो यस्तै सोचिरहेछ। आज मेरो कुरा सुन्नुहोस् तपाईँ। यदि तपाईँ देवदास भएर बस्नुभएको छ भने यो कुरालाई ध्यान दिनुहोस्। तपाईँ यति बेला देवदास नहुनुहोस्। मलाई त थाहा छैन तपाईँ कुन चाहिँ कारखाना डुबिरहेको छ तपाईँको, ताकि तपाईँ चिन्तामा हुनुहुन्छ। तपाईँको कुन चाहिँ कम्पनी डुबिरहेको छ, तपाईँ यति धेरै चिन्तामा हुनुहुन्छ। तपाईँले आफ्नो हरेक कुरालाई यति गहिराइमा लिनुभयो कि, यति सिरियसली लिनुभयो कि जसको कारणले तपाईँ हाँस्नै बिर्सनुभयो। जिन्दगीमा सानो समस्या आयो कि तपाईँले त्यसलाई यति ठुलो लिनुहुन्छ कि, यति ठुलो रूपमा लिनुहुन्छ कि सब नासियो झैँ गरी, सबै सकियो झैँ गरी, सबै सुहा भयो झैँ गरी लिनुहुन्छ। तपाईँको जीवनमा समस्या आयो भने, एउटा समस्या आयो भने तपाईँ अब सबै सकियो, लौ बर्बाद भयो, तपाईँ यसरी लिनुहुन्छ। मलाई एउटा कुरा के बताउनुहोस् भने मेरो समादरणीय मित्र, तपाईँले यो संसारमा एउटा यस्तो मान्छे को छ जसको कुनै समस्या नै छैन? कोही देख्नु भएको छ तपाईँले जसको समस्या नै नभएको, जसको लाइफमा सधैँ राम्रो मात्रै भएको, जसको जिन्दगीमा कहिले कुनै प्रब्लम नै नआएको, समस्या नै नभएको कोही मान्छे देख्नु भएको छ तपाईँले? मलाई बताउनुहोस्। हो, हामी सबैमा यही प्रब्लम हुन्छ कि हामी चाहन्छौँ हाम्रो जिन्दगीमा सधैँ राम्रो मात्रै होस्। मान्छे आफ्नो पूजा प्रार्थनामा भगवानसँग पूजा गरेर प्रार्थनामा यही मागिरहेको हुन्छ कि भगवानसँग मलाई कुनै समस्या नै नपरोस्, सधैँ खुसी रहन सकौँ, हमेसा सुरक्षित रहौँ। तर जिन्दगी योभन्दा धेरै अलग चिज हो मेरो समादरणीय मित्र। तपाईँ हजारौँ कोसिसका बावजुद पनि समस्या आइरहन्छ, किनकि तपाईँ हजारौँ पटक कोसिस गर्नुहुन्छ, हजारौँ कोसिसका बावजुद पनि तपाईँको जीवनमा समस्या आइरहेको हुन्छ। मेरो जीवनमा पनि आइरहेको हुन्छ, अर्को मान्छेको जीवनमा पनि आइरहन्छ। तपाईँ लाखौँ कोसिस गरिरहनुहोस् कि मुस्किलबाट, समस्याबाट, टेन्सनबाट बचौँ भनेर, तर ऊ आइरहन्छ, कुनै न कुनै तरिकाले ऊ आइरहन्छ, चाहे तपाईँ लाखौँ करोडौँ कोसिस किन नगर्नुहोस्। जस्तो अब यो कोरोना भाइरस आउँछ भनेर कसले सोचेको थियो र? यसको बारेमा कसैले सोचेको थियो र? यसको कल्पना कसैले गरेको थियो र? तर आयो नि। यस्तो रोग आयो कि सारा संसारलाई त्राही मान त्राही मान बनाइदियो, सबैलाई डराउन दियो, तर्साइदियो, सबका सबको सातो खाइदियो कोरोनाले। जसले कहिले राम्रोसँग हात धुँदैन थियो, अब ऊ सारा दिन हात धुन थाल्यो। जो व्यक्ति सरसफाइमा ध्यान दिँदैन थियो उसले सरसफाइ सिक्यो। जिन्दगी बहुत अजीबको हुन्छ दर्शकवृन्द। कहिले कति बेला के हुन्छ यसमा कसैले केही पनि भन्न सक्दैन। यो कुनै कुराको पनि फिक्स हुँदैन मेरो समाधान मित्र। तपाईँको सारा ट्रेनिङ, तपाईँको सारा सुरक्षा, तपाईँको सारा ब्याङ्क ब्यालेन्स, सारा ज्ञान सब जहाँको त्यही रहन्छ। जब कुनै समस्या आइदिन्छ सब वाहियात लाग्न थाल्छन्, ती फिका फिका बनाइदिन्छन्। त्यति बेला कुनै काम लाग्दैनन्, चाहे तपाईँको जति नै धेरै ब्याङ्क ब्यालेन्स होस्, चाहे जति नै धेरै तपाईँको सुरक्षाकर्मीहरू हुन्, तपाईँको सुरक्षार्थ खटिएका व्यक्तिहरू हुन्, चाहे जोसुकै हुन्। एउटा चिज मात्रै छ यो संसारमा जो कि हजार समस्या आउँदा पनि जसको कारणले खुसी रहन सकिन्छ। के होला त त्यो चिज? त्यो चिज तपाईँसँग छ कि छैन होला जसले जतिसुकै समस्यामा पनि हाँस्न र खुसी हुन सिकाउँछ? हो, त्यही पोइन्ट आज मैले तपाईँलाई सिकाउन खोजिरहेको हुँ। त्यो चिज हो तपाईँको हिम्मत, तपाईँको आत्मविश्वास, तपाईँको साहस। तपाईँमा कति हिम्मत छ, कति साहस छ, कति विश्वास छ, कति अन्डरस्ट्यान्डिङ छ। त्यो समस्यालाई लिएर तपाईँमा भएको हिम्मत, साहस, विश्वास, सारा अन्डरस्ट्यान्डिङ सबका सब तपाईँको दिमागमा राख्नुहोस्, ल्याउनुहोस्। लाइफमा अप्स एन्ड डाउन त भइरहन्छ। कुन चिज स्थायी छ र? सबै चिज अस्थायी हुन् यो दुनियाँमा। कुनै पनि चिज स्थायी हुँदैनन्, यी सारा अस्थायी हुन् भन्ने तपाईँले सबभन्दा पहिला सोच्नु पर्यो। के सोच्नु पर्यो? यो दुनियाँमा जति चिज छन् ती अस्थायी हुन्, स्थायी छँदै छैनन्। एकपटक यसरी सोच्नुहोस् त मेरो समादरणीय मित्र, कुनै सुख तपाईँको जीवनमा स्थायी बनेर रह्यो? तपाईँले आफ्नो जीवनमा पाएको सबैभन्दा मिठो क्षण सम्झनुहोस्। त्यो क्षण तपाईँसँग कति समय रह्यो? स्थायी रह्यो त?
नत्र तपाईँको जीवनभरि त्यही खुसी रहिरहनु पर्ने त किन रहेन? कुनै दुःख पनि तपाईँको जिन्दगीमा स्थायी बनेर रहँदैन जसरी त्यो सुख तपाईँसँग रहेन। जसलाई हामीले जीवनमा सबैभन्दा धेरै माया, सम्मान र विश्वास गरेका हुन्छौँ, ऊ पनि त्यो संसारबाट बिदा भएर जान्छ नि, होइन? यो दुनियाँको रीत हो मेरो समादरणीय मित्र। यहाँ कुनै चिज स्थायी छैन। समस्या पनि आउँछ, दुःख पनि आउँछ, मान्छे पनि मर्छ, होइन? मान्छेले हामीलाई छोडेर जान्छ पनि। यी सबै कुरा जीवनमा भइरहन्छ। तर पनि त यो जिन्दगी यी सारा कुराहरूको बिना पनि चलिरहेकै हुन्छ, होइन? चलिरहेको त हुन्छ नि। त्यसैले अबदेखि तपाईँले पूजा प्रार्थनामा भगवानसँग पूजा प्रार्थना गर्दा एक चिज मात्रै माग्न सिक्नुहोस् भगवानसँग, हे ईश्वर, हे परमात्मा, भलै मेरो जिन्दगीमा दुःख आओस्, समस्या आओस्, कष्ट आओस्, ती दुःख र समस्यामा तपाईँ मलाई यति ताकत दिनुहोस् कि ती सारा दुःखसँग लडेर पनि म मुस्कुराउन सकौँ भनेर तपाईँले माग्नुहोस् भगवानसँग। तपाईँले भगवानसँग माग्ने भनेको यो कुरा हो। फलानाको स्वाद सत्यानाश होस्, हे भगवान मलाई सुखै सुख मिलोस्, मलाई राम्रो गाडी किन्ने पैसा दिनुहोस्, तपाईँ यसरी माग्नुहुन्छ होइन? तपाईँ गलत चिज मागिरहनु भएको छ। भगवानसँग अब यसरी माग्नुहोस्, हे ईश्वर, हे परमात्मा, चाहे जस्तो सुकै समय आओस् जिन्दगीमा, हजुर मेरो साथमा खडा भइदिनुहोस्, तपाईँ मेरो हात थामिदिनुहोस्। हो, यही त हो असली प्रार्थना भगवानको। मुस्किलको घडीमा, दुःखको समयमा कमजोर हुन, टुट्न नदिउन् भगवानले। भगवानको आशीर्वादको असर होइन कि तपाईँको जिन्दगीमा समस्या नै नआओस्। भगवानले दिएको आशीर्वादको परिणाम त यो होइन कि तपाईँको जीवनमा समस्या नआओस्। दुःखको घडीमा भगवानको आशिषको असर यो हो कि मेरो समादरणीय मित्र, दुःखको घडीमा समस्याको बेलामा पनि मुस्कुराउन सकियोस्। बुझ्नुभयो होला नि तपाईँले यहाँसम्म। मैले बताउँदैछु आज तपाईँलाई निकै महत्त्वपूर्ण कुराहरू। कुनै पनि समस्या, कुनै पनि दुःख स्थायी हुँदैन, पर्मानेन्ट हुँदैन मेरो समादरणीय मित्र। यो दिगो हुँदैन, यो क्षणिक हो, यो आउँछ जान्छ। तपाईँ देवदास बनेर चिन्तित भएर बस्न जरुरी छैन। कुनै पनि समस्या सधैँका लागि रहँदैन। नआत्तिनुहोस्, नडराउनुहोस्, मुस्कुराउनुहोस्, यो पनि हराएर जान्छ। जसरी हिजोको खुसी तपाईँको कुनै महत्त्वपूर्ण खुसी बिलाएर गएको थियो, हराएर गएको थियो, त्यसै गरी यो दुःख पनि टरेर जान्छ। सत्य नै यही हो कि तपाईँ जस्तो सुकै समस्यामा पनि, जुनसुकै दुःखमा पनि ज्यादा दुखी र चिन्तित हुन जरुरी छैन। यति धेरै टेन्सन लिन नै जरुरी छैन। पर्छ, टर्छ। जिन्दगी हाँस्नु र मुस्कुराउनुको अर्को नाम हो मेरो समादरणीय मित्र। जिन्दगी त एउटा उत्सव जस्तै हो। हर्ष बढाइ गर्नुहोस्, जस्तो सुकै परिस्थितिमा पनि मुस्कुराउनुहोस्, हाँस्नुहोस्, रमाउनुहोस्। यो जिन्दगी त हामीले ईश्वरबाट सेलिब्रेट गर्नलाई पाएका हौँ। पर्खेर नबस्नुहोस्। भोलिको आशामा आज दुखी भएर चिन्तामा गलेर नबाँच्नुहोस् मेरो समादरणीय मित्र। भोलि त आउन पनि सक्छ, नआउन पनि सक्छ। जिन्दगी आज हो। आजलाई उत्सवका रूपमा मनाउनुहोस्। वर्षमा एक दिन खुसी हुने प्रतीक्षा नगर्नुहोस्। हरेक दिन हरेक पललाई उत्सव जस्तो, जन्मदिन जस्तो गरी मनाउनुहोस्। धेरै नसोच्नुहोस्, धेरै टेन्सन नलिनुहोस्। देवदास बनेर नारायण गोपालका गीत जस्तो नहुनुहोस्। हाँस्नुहोस्, मुस्कुराउनुहोस्। तपाईँ अब कोसिस यसरी गर्नुहोस्, सुरुवात आफैबाट गर्नुहोस्। भन्न सजिलो छ, गर्न गाह्रो छ तपाईँ भन्नुहोला, तर कोसिस गरेर हेर्नुहोस्। कोसिस गर्ने मान्छेहरू संसारमा कहिल्यै पनि पछाडि परेका छैनन्। जसले गफ गर्छ ऊ मात्रै पछाडि छन्। कति मान्छेले मलाई लेखेर पठाउनुहुन्छ, यस्तो समस्या पर्यो के गरौँ, मलाई यो समस्याबाट मुक्ति पाउने उपाय दिनुहोस्, नत्र म जिउनु र मर्नुको कुनै अर्थ छैन, म मरे तुल्य हुन्छु, म सुसाइड गर्छु, मेरो श्रीमानले अर्की ल्यायो, मेरो श्रीमती अर्कैसँग लागि, मेरो छोराछोरीले मलाई वास्ता गरेनन्, मैले धन कमाउन सकिनँ, म त मर्छु, म सुसाइड गर्छु। यस्ता म्यासेजहरू थुप्रै आउँछन् मलाई। अरे जिन्दगी मजाक हो र? जिन्दगी कुनै बच्चाको खेल हो र? र यस्तो कसले गर्छ थाहा छ? जसको सोचाइ, जसको बुझाइ बच्चाको जस्तो छ उसले मात्रै त्यस्तो गर्ने हो। तपाईँलाई के लाग्छ, सुसाइड गरेर ठिक हुन्छ? सुसाइड गरेर समस्याको समाधान हुन्छ? समस्या हल हुन्छ र? कुनै ठिक हुनेवाला छैन। यसरी कुनै समस्याको हल यसरी हुनेवाला छैन मेरो समादरणीय मित्र। समस्यासँग डराएर भागेर हल हुनेवाला छैन कुनै पनि समस्या। समस्या त त्यति बेला ठिक हुन्छ जति बेला समस्यालाई बुझ्नुहुनेछ तपाईँले। जसले आफूले आफूलाई प्रेम गर्छ, आफूले आफूलाई जसले माया गर्छ, आफूले आफूसँग जसले दोस्ती गर्छ, ऊ यति धेरै स्ट्रङ हुन्छ कि उसलाई दुनियाँको कुनै पनि दुःख र समस्याले हराउन सक्दैन। उसलाई संसारको कुनै पनि समस्याले दुखी बनाउन सक्दैन।
जुन व्यक्तिले आफ्नो मनलाई आफू स्वयंले सम्हाल्न सक्छ, आफ्नो भावनालाई स्वयंले सम्हाल्न सक्छ, जसले उसलाई कसैले पनि चोट पुर्याउन सक्दैन। थाहा पाउनु भयो नि अब त। दुःख र सुख बाहिर त केवल 10% मात्रै हुन्छ। यो कुरा सुन्नुहोस्, दुःख र सुख भन्ने कुरा यो बाहिर त मात्रै 10% हुन्छ, 90% त तपाईँको दिमागमा हुन्छ। त जुन चिज तपाईँको दिमागमा हुन्छ, तपाईँ भित्र हुन्छ, त्यसलाई केवल तपाईँले मात्रै ठिक गर्न सक्नुहुन्छ। परिस्थिति चाहे जस्तो सुकै होस्, जस्तो सुकै परिस्थिति किन नआओस्, चुन्ने वा छान्ने केवल तपाईँले हो। यो परिस्थितिमा रुने वा दुखी हुने अथवा हाँसेर टारिदिने, भुलाइदिने, त्यो तपाईँको डिसिजनको कुरा हो। किनकि यो संसारमा दुःख र सुख भन्ने कुरा बाहिरबाट 10% मात्रै, 90% तपाईँ आफूभित्र छ। मैले अघि भने, तपाईँले यी समस्या र दुःखलाई पनि हाँसेर बिदा गरिदिनुहोस्, मुस्कुराएर तपाईँको समीपबाट भगाइदिनुहोस्। मैले यो तपाईँलाई सत्य भनिरहेको छु। तपाईँले यदि साँच्चै यो गर्न सक्नुभयो भने तपाईँको समस्या यति ठुलो छैन जति ठुलो रूपमा तपाईँले लिनुभएको छ। तपाईँले आफ्नो समस्यालाई यति ठुलो ठानिरहनु भएको छ र यसको समाधान पनि मिलिरहेको छैन। यदि तपाईँको दिमागमा यसको सट्टा यस्तो समस्या त आइरहन्छ, यस्तो समस्या त भइरहन्छ, यस्तो समस्या परिरहन्छ, यो कुनै ठुलो कुरा नै होइन। हरेक समस्यालाई यसरी लिनुभयो भने, यसरी हेर्नुभयो भने जिन्दगी यति सजिलो भइदिन्छ कि हाँसेरै मुस्कुराएर बित्छ जिन्दगी। मैले यो भनिरहेको छैन कि जिन्दगीमा अप्स एन्ड डाउन आउँदैन भनेर। मन परेको र मन परेको परिस्थिति अथवा मन परेको र मन नपरेको परिस्थिति आउँदैन भनेर पनि भनेको रहेको छैन। बुझ्नुभयो नि तपाईँले? त्यस्तो कुरा त मैले गरिरहेको छैन। सब आउँछन्, यी कुराले अर्थ राख्दैन जिन्दगीमा। अर्थ त यी कुराले राख्छ कि त्यो परिस्थितिमा तपाईँले कस्तो प्रतिक्रिया जनाउनुहुन्छ र तपाईँले त्यो परिस्थितिलाई कसरी सम्बोधन गर्नुहुन्छ, त्यसले अर्थ राख्छ मेरो समादरणीय मित्र। यदि मैले भनेको मान्नुहुन्छ भने कुनै पनि समस्यामा, कुनै पनि दुःखको घडीमा टेन्सन लिन जरुरी छैन, बिल्कुल दुखी हुन जरुरी छैन। किप स्माइलिङ, मुस्कुराइरहनुहोस्। यसरी मुस्कुराएर रहिरहनुहोस्। तपाईँभन्दा त बच्चा कति असल कति, हैन? तपाईँभन्दा त त्यो सानो अबोध बालक कति जाति कति जाति, ऊ बिना कारण बिना विषय मुस्कुराइरहेको हुन्छ, ऊ कारण बिना विषय ऊ हाँसिरहेको हुन्छ, कति खुसी हुन्छ ऊ बिना कारण। तपाईँले बच्चालाई राम्ररी निहाल्नु भएको छ? हाँसिरहेको मुस्कुराइरहेको बच्चालाई देखेर काखमा लिन मन लाग्छ, चाहे जोसुकैको बच्चा किन नहोस्, हाँसिरहेको देख्दा कस्तो प्यारो बच्चा, हामी काखमा लिन खेलाउन मन लाग्छ हामीलाई। तर यसको सट्टा रोएको त कसैलाई मन पर्दैन। तुलना गर्नुहोस्, दुनियाँलाई पनि तपाईँ हाँसिरहनु भएको छ भने तपाईँको नजिक आउन मन लाग्छ, तपाईँ रोइरहनु भएको छ भने अह हो, तपाईँ पनि त्यही हाँसिरहेको बच्चा जस्तो हुनुहोस्। तपाईँलाई देखेर अरू पनि नजिक हुन चाहुन्, अरू पनि नजिक आउन चाहुन्, रोएको बच्चा जस्तो तपाईँ कहिले पनि नहुनुहोस्। जिन्दगीलाई पोजिटिभ वेमा लगेर जिउने हो भने, जिउनु भयो भने सबका सब दुनियाँ तपाईँको पछि लाग्नेछ। सबै मान्छेले जान्न चाहनेछन् कि तपाईँको खुसीको राज के हो, तपाईँको पछि लाग्नेछन्। त्यसैले मुस्कुराउन सिक्नुहोस्, गमक्क फुलेर टेन्सनमा नबस्नुहोस्, हाँस्न सिक्नुहोस्, रुन होइन। सत्य सत्य भन्नुहोस्, सत्य कुरा कमेन्ट बक्समा लेख्नुहोस्। अहिले तपाईँ के गरिरहनु भएको छ? मुस्कुराइरहनु भएको छ कि अहिले पनि उही देवदास भनेर सिरियस भएर तपाईँ बसिरहनु भएको छ? सबै तपाईँको हातमा छ मेरो समादरणीय मित्र। तपाईँ यो अवस्थामा कुन अवस्थामा रहनु भएको छ त्यो तपाईँमा यी कुराहरू सुनिरहँदा तपाईँको अवस्था, तपाईँको थिङ्किङ पावर, तपाईँको सोच, तपाईँको विचारले त्यो कुरालाई निर्धारित गर्छ। तपाईँ जति खुसी रहनुहुन्छ, खुसी तपाईँको पछि लागेर आउँछ। रोएर देवदास जस्तो भएर टेन्सनमा बस्नुभयो भने टेन्सनमै जिन्दगी सकिन्छ। खुसी र सुखी रहे सुख र खुसी पछि लाग्छ, दुखी र चिन्तित रहे चिन्ता र दुःख पछि लाग्छ तपाईँको। यदि तपाईँ चाहनुहुन्छ कि जिन्दगीमा साँच्चै खुसी रहौँ भनेर भने जेसुकै होस्, जस्तो सुकै परिस्थिति आओस्, मुस्कुराइदिनुहोस्। यही नै जिन्दगी हो। यो समस्या आउँछ जान्छ, टर्छ, यसरी सोच्नुहोस्। जिन्दगी यही हो जसले पीडामा पनि मुस्कुराउन जानेको हुन्छ। पीडा, समस्या, दुःख त कति छन् कति जिन्दगीमा, तपाईँका पनि छन्, मेरा पनि छन्। कसको छैन दुःख र समस्या, कसको छैन पीडा र चोट, कसको छैन दर्द?
त्यसैले मुस्कुराउनुस्, सब ठिक हुन्छ मेरो समादरणीय मित्र। र यी सब कुरा गर्नको लागि तपाईँलाई गाह्रो भइरहेको छ, तपाईँको मनमा हजारौँ अनेकन खालका कुराहरू खेलिरहेका छन्, अनेक कुराले तपाईँको दिमागमा के अरे डेरा जमाएर बसेका छन् भने तपाईँ योग, ध्यान र प्राणायाम गर्नुहोस्। मेडिटेसन गर्नुभयो भने तपाईँले आफूलाई, आफ्नो मनलाई, आफ्नो मस्तिष्कलाई 5 मिनट मात्रै नियन्त्रणमा राखेर हेर्नुभयो भने तपाईँले सारा कुरा सजिलै प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा त्यो मुस्कुराहट ल्याउनका लागि गाह्रो नै पर्दैन। त्यसैले मुस्कुराउनुस्, मुस्कुराउनुमै सबैको कल्याण छ। सर्वे भवन्तु सुखिनः। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।